नमस्कार, ग्लोबल टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टेलिभिजनको यो समय ग्लोबल टकको र ग्लोबल टकमा आज पनि हामी कुरा गर्दैछौँ नेपाली कङ्ग्रेसको जुन 14औं महाधिवेशन छ त्यो बिस्तारै अनिश्चिततातर्फ धकेलिँदै गइरहेको अवस्थामा अब नेपाली कङ्ग्रेसले वैधानिकता कसरी जोगाउँछ त भन्ने सन्दर्भमा काठमाडौँमा संस्थापन इतर पक्षका नेपाली कङ्ग्रेसको संस्थापन इतर पक्षका जिल्ला सभापतिहरूको बैठक पनि बस्यो र त्यो बैठकले चाहिँ अलिकति दबाब स्वरूप यो समयमै गर्नुपर्ने भनेर दबाब दिने भनेर पनि लागि परेको थियो। के भयो, त्यो बैठक पनि सकिसकेको छ। आज हामी यो सन्दर्भमा पनि कुरा गर्छौँ। तर संस्थापन इतर पक्षको मात्रै बैठक बस्दै गर्दाखेरि संस्थापन पक्षका जिल्ला सभापतिहरूले अलिकति गुनासो पनि पोखेका छन्, हामीलाई बोलाइएन त्यो बैठकमा भनेर। यिनै सन्दर्भमा नेपाली कङ्ग्रेसको वर्तमान अवस्था र महाधिवेशनमा केन्द्रित आज हामी हुनेछौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ जिल्ला सभापति चितवन जिल्लाका नेपाली कङ्ग्रेसका जीतनारायण श्रेष्ठज्यू। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँहरूले बैठक बस्नु भएछ, संस्थापन इतर पक्षको बस्नुभयो, तर संस्थापन पक्षलाई बोलाउनु भएन, किन?
त्यसलाई बैठक यो निरन्तरता नै थियो। हामी 13औं महाधिवेशन पछाडि यस्ता पार्टीमा आवश्यकता पर्दा, महत्त्वपूर्ण निर्णय लिनुपर्दा, नेपाली काङ्ग्रेसको राजनीतिक यात्रामा समस्याहरू आइपर्दाखेरि विभिन्न जिल्लाका सभापतिहरू हामी बेला बेलामा बस्ने गर्थ्यौँ। त्यो सङ्ख्याको मात्र थपिएको मात्रै हो, यो निरन्तरता हो। हिजो हामी 10 जना 15 जना पनि बस्ने गर्थ्यौँ बिचबिचमा भने अहिले यतिखेर चाहिँ नेपाली काङ्ग्रेसको जीवनमा ठुलै सङ्कट आइपर्ने अवस्था आयो।
हजुर,
75 वर्ष भयो काङ्ग्रेस जन्मेको, काङ्ग्रेसको जीवनमा वैधानिक समस्या देखिने हो कि नेपाली कङ्ग्रेसलाई अदालतले वैधानिक अवैधानिक भनिदिने अवस्था सिर्जना हुनुपर्ने परिस्थिति आउने भने यो हामी सबैको लागि दुर्भाग्य थियो। त्यसैले यो बिचमा हामी टुलु टुलु हेरेर बस्न सकेनौँ। नेपाली काङ्ग्रेस जिल्ला सभापतिहरू हामी पनि पार्टीको सङ्गठन धानेर बसेको कुनै न कुनै तहको मेरुदण्ड हौँ। त्यसैले हामीले टुलु टुलु हेरेर बस्न मिल्दैन भनेर मन मिल्ने साथीहरू एकै ठाउँमा जम्मा भएको मात्रै। त्यसलाई
यो पार्टीको वैधानिकता जोगाउने जिम्मा रामचन्द्र पौडेल पक्ष यानि कि इतर पक्षको मात्रै रहेछ, संस्थापन पक्षको होइन रहेछ?
होइन, जिम्मेवारी हामी सबैको हो।
उहाँहरूलाई चिन्ता छैन, उहाँहरू चाहिँ
यसलाई त्यो ढङ्गबाट मलाई लाग्छ अन्य जिल्ला सभापतिहरूले पनि लिनुभएको छैन र स्वाभाविक रूपमा हामी मफसलभन्दा बाहिर रहेको जिल्ला सभापतिहरू हामीले यसको संयोजन गर्ने जिम्मा राजधानीमै उपलब्ध जिल्ला सभापतिहरूले संयोजन गर्नुभयो र यसमा हामीले जे जे कुराहरू छलफलमा लिएर आयौँ, अधिकांश जिल्ला सभापतिहरू जो बैठकमा कतिपय जिल्ला सभापतिहरू भर्चुअल माध्यमबाट जोडिनुभयो, कतिपय जिल्ला सभापतिहरूले तपाईँहरूले गरेको निर्णयमा हाम्रो 100% सहमत छ, हामीलाई बोलाउनु भएन भनेर तपाईँले भने जस्तै हामीलाई किन बोलाएन यति महत्त्वपूर्ण निर्णयमा भन्ने कुराको उहाँहरूको गुनासो छ।
हजुर
त्यो कुरालाई त्यसलाई अब यो पक्ष र उपक्ष नभनौँ, कतिपय साथीहरूलाई
त्यो संस्थापन पक्षको पक्ष होइन, यहाँले छुट्याउनु भयो, यहाँले छुट्याउनु भयो र त मैले सोध्न बाध्य भएको नि।
यसलाई यसरी बुझौँ,
यहाँले मैले सिधै सोधेको के हो भने यहाँले किन संस्थापन इतर पक्षको मात्रै भनेरै गर्नुभयो, इतर पक्षको यो बैठक हो भनेर, नेपाली कङ्ग्रेस समग्र जिल्ला सभापतिहरूको बैठक भनेर किन गर्न सक्नु भएन यहाँले?
यसलाई यसरी बुझौँ कि हामी तपाईँले फरक छुट्याए जस्तै अघि संस्थापन इतर अथवा रामचन्द्र पौडेल पक्षधर अथवा शेरबहादुर देउवा पक्षधर भनेर जुन कुरा जोड्नुभयो, हामी हिजो जिल्ला सभापतिहरू 13औं अधिवेशनको पूर्व सन्ध्यामा हामी 43 जिल्लाका सभापतिहरूले दोस्रो चरणमा रामचन्द्र पौडेललाई मतदान गरौँ भनेर सेकेन्ड राउन्डको निर्वाचनमा पनि हामी विज्ञप्ति निकाल्ने जिल्ला सभापति हौँ। त्यसैले त्यो 43को सङ्ख्या 43 मात्रै रह्यो त अहिले हामी 38 जना प्रत्यक्ष उपस्थित रह्यौँ। 13 जिल्ला सभापतिहरूले त्यसमा भर्चुअल बैठकमा आफ्नो विभिन्न मेसेन्जर सामाजिक सञ्जाल मार्फत आफ्नो कुरा राख्नुभयो। बाँकी 4-5 जिल्ला सभापतिहरूले पनि यो कुरामा तपाईँहरूले हामीलाई बोलाएन भन्ने गुनासो छ स्वाभाविक रूपमा।
अब त्यो थोरै जिल्ला सभापतिलाई किन नबोला त? अधिकांश जिल्ला सभापतिको सहभागिता रह्यो भन्दै गर्दाखेरि यहीँ ललितपुरमा हुनुभएका मदन बहादुर अमात्यज्यूले हिजो भर्खर यहीँ आएर गुनासो पोख्नुभयो, म पनि जान्थेँ, म पनि आफ्नो धारणाहरू राख्थेँ।
त्यसलाई यस्तो अब समय
अब यहाँहरूले यति छुट्याइदिनु भयो कि उहाँहरूलाई उहाँहरूको गुनासो छ।
त्यो कुरामा कतिपय इस्युहरूमा हिजोका यो मैले भने नि नियमित क्रम थियो। हामीले महासमितिको बैठक अगाडि पनि जिल्ला सभापतिहरूको बैठकहरू राखेका थियौँ, उहाँहरूलाई पनि आमन्त्रण गरेका थियौँ। उहाँहरूले सामान्य इस्युहरूमा कतिपय जिल्ला सभापतिहरूले साझा इस्युमा हामीले पास गरेका कुराहरूलाई पनि हस्ताक्षर नगर्ने पद्धति पनि बन्यो। हिजो महासमितिको बैठकले गरेका कुरालाई अक्षरशः पालना गर्नुपर्छ भन्ने जिल्ला सभापतिहरूको एकमत थियो। हामीले महासमितिको बैठकमा जिल्ला सभापतिहरूको दबावमा पार्टीका श्रद्धेय सभापति शेरबहादुर देउवा र पार्टीका श्रद्धेय वरिष्ठ नेता रामचन्द्र पौडेलले महासमितिको बैठकलाई हामी अक्षरशः पालना गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भयो। महासमितिको बैठकको अन्त्यमा हात उठाएर एकताको अभिवादन पनि गर्नुभयो। त्यो सन्देश लिएर हामी गाउँ गाउँ फर्क्यौँ। तर हामी गाउँ फर्किन हामी गाउँमा नपुग्दै गर्दा उहाँहरूले महासमितिको बैठकको म्यान्डेटलाई लत्याउनु भयो, पार्टीको केन्द्रीय समितिले त्यसलाई लत्यायो। त्यो बेला पनि हामीले जिल्ला सभापतिहरूलाई भन्यौँ, यो कुरामा हाम्रो साझा प्रतिबद्धता महासमितिको बैठकले गरेको कुरालाई काट्दाखेरि तपाईँ हामी किन नबोल्ने भन्दै गर्दा त्यसमा पनि कतिपय साथीहरू हस्ताक्षर गर्न अब विभिन्न प्रेसर दबावका कारणले उहाँहरू के अरे तयार नहुनु भएको कारणले गर्दाखेरि यसलाई हामी कुनै विचार समूहमा हामी फरक होइन, हामी फरक विचार बोक्ने के पार्टीभित्र पनि होइन।
छुट्टाएको चाहिँ हो। फेरि
तर मैले के भने उहाँहरूले कतिपय अवस्थामा छुट्टिन खोजेका कारणले त्यो समस्या देखियो, त्यसलाई पनि आगामी दिनमा समय रह्यो भने हामी करेक्सन गर्छौँ।
छुट्टिनु खोजे यहाँहरूले कि उहाँहरूले? यहाँहरू छुट्टै बैठक बोलाउने, उहाँहरूलाई नबोलाउने। अब उहाँहरूले त केही त्यस्तो हरकत गर्नु भएको छैन, केही कारवाही गर्नु भएको छैन, आफ्नै पारामा नेपाली कङ्ग्रेस भनेर हिँडिरहनु भएको छ।
यस्तो भएन, छैन उहाँहरूले
बरु यहाँहरू चाहिँ यो हाम्रो होइन भनेर छुट्याउँदै अघि बढिरहनु भएको छ, गुट बनाउँदै अघि बढिरहनु भएको छ।
यसमा त छुट्याएको होइन। मैले अघि नै भने नि, मैले उहाँहरूलाई कतिपय साझा सवालहरूमा साझा इस्युहरूमा आएर एकै ठाउँमा बस्छौँ, हामीले महासमितिले पास गरेको कुरालाई कार्यान्वयन गर्नको लागि केन्द्रलाई दबाब दियौँ।
यत्रो वैधानिकता जोगाउने कुरा भइरहेछ यहाँ सर। अब 23 पछि यहाँहरूको वैधानिकता सकिँदैछ। यो अब महाधिवेशन हुने कि नहुने, विशेष महाधिवेशनको कुरा यहाँले उठाउनु भएको छ।
अनि यो कुरालाई त
अब यत्रो ठुलो महत्त्वको विषयमा लिएर तपाईँहरू आफ्नो पक्षको मात्रै बैठक गरेर भेला बन्न रुचाउनुहुन्न, यहाँहरू बैठक गरेर अब
अनि आफ्नो पक्ष मात्रै भन्ने कुरा त्यहाँ कसरी रह्यो? म तपाईँलाई उदाहरणको लागि भन्छु कि 13औँ अधिवेशनमा श्रद्धेय पार्टी सभापति शेरबहादुर देउवालाई खुलेर मत हाल्ने उहाँकै जिल्लाको सभापति डडेलधुराकै सभापति कर्ण मल्ल हुनुहुन्छ, उहाँलाई नै भोट हाल्ने मोरङका जिल्ला सभापति डिकबहादुर लिम्बू हुनुहुन्छ, त्यसरी अन्य साथीहरू पनि हुनुहुन्छ। त्यसैले यसमा समूहको कुरा रहेन। अब ठिक तपाईँले भने जस्तै सम्बन्धित साथीहरूलाई सूचना सम्प्रेषणको अभाव भएको भए आगामी दिनमा त सङ्कट त सुरुवात भएछ, त्यसलाई कमजोरी भन्दाखेरि पनि
कमजोरी भएको स्वीकार्नुहुन्छ? कङ्ग्रेस एक भएर जान सक्ने अवस्था रहन पनि सक्थ्यो, जिल्ला सभापतिहरू एक भए भन्ने सन्देश दिन सक्नु भएन के?
रहन्छ। त्यसमा त उहाँहरूले हाम्रो हिजो तपाईँकै यहीँ उपस्थित भएर पनि उहाँले हाम्रो कुरासँग त असहमति राख्नु भएको छैन नि त, बोलाइएन भन्ने कुरामा गुनासा रह्यो, तर जे कुरा आएको छ त्यो कुरामा त उहाँहरूको पनि त असहमति छैन नि त। त्यसैले अब हामीले जोड्नुपर्छ, अब एकै ठाउँमा बस्नुपर्छ, त्यसलाई अब हामीले सम्मान गर्नुपर्छ,
उहाँको भावनाको कदर हुन सकेन नि त। त्यो त हो नि, यहाँहरू सँगै बसेर बैठकमा बसेर आफ्ना कुराहरू राखेर एउटा निचोडमा जानु सकिन्थ्यो।
अब सम्मान गर्नुपर्छ, त्यो कुरालाई उहाँहरूको गुनासोलाई सम्बोधन गर्नुपर्छ, उहाँहरूलाई एकै ठाउँमा बस्नुपर्छ। फेरि यस्तो हो, त्यसमा हामी लिने दिने कोही पनि त होइन नि त। त्यसैले ललितपुरको जिल्ला सभापति उहाँले संयोजन गर्दा के फरक पर्यो यो इस्युमा? देशभरिको जिल्ला सभापतिले जसरी काठमाडौँको जिल्ला सभापतिले संयोजन गर्नुभयो, ललितपुरको जिल्ला सभापतिले पनि बोलाएर ल उहाँ राजधानीमा सहज हुन्छ, हामीले बोलाउँदा धेरै साथीहरूले दुःख पाउनुहुन्छ, हामी धेरै जसो राजधानीमा उपस्थित पनि हुन सहज हुन्छ, त्यही कारण उहाँले बोलाउँदा पनि त के फरक पर्छ? अप्ठ्यारो पऱ्यो कङ्ग्रेसलाई। यतिखेर वैधानिकताको माथि प्रश्नचिन्ह खडा भएको छ, ल जिल्ला सभापतिहरू एकै ठाउँमा उपस्थित हुनु पऱ्यो भने उहाँ त सिनियर पनि हुन्छ, उमेर समूहले अग्रज पनि हुनुहुन्छ, उहाँहरूले बोलाउँदा ल मदन दाईले बोलायो भनेर हामी हौसलाका साथ हामी आउँछौँ, त्यसलाई त अन्यथा सोच्नु पर्ने कुरै रहेन नि।
भनेपछि अब वैधानिकता जोगिन्छ कि सकिन्छ?
जोगिनुपर्छ, जोगाउनुपर्छ, यसमा कुनै विकल्प छैन।
पर्छ पर्छ मात्रै, जोगिन्छ कि सकिन्छ हो?
त्यसको छुट हाम्रो पार्टीका नेताहरूलाई पार्टीको वैधानिकता गुमाउने छुट छैन। जोगायो भने उहाँले सक्नु भएन, उहाँहरूले त्यो अवस्था सिर्जना भयो भने नेपाली कङ्ग्रेसका लाखौँ कार्यकर्ताहरू यो पार्टीका
यो जिम्मेवारी चाहिँ कुन कुन नेताले लिने हो?
सबैभन्दा पहिला त जो मूल नेतृत्व छ उहाँकै जिम्मेवारी हो। पार्टीको श्रद्धेय सभापति शेरबहादुर देउवाको, त्यसपछि वरिष्ठ नेताको, महामन्त्री, उपसभापतिको, महामन्त्रीको हुँदै क्रमशः जाने।
संस्थापन पक्ष भन्छ कि रामचन्द्र पौडेल पक्ष इतर पक्षले यो महाधिवेशन गर्ने चाहँदैन, किनकि रामचन्द्र पौडेलज्यूलाई आफू सभापति हुनुहुन्छ, त्यहाँ आकांक्षीहरू धेरै छन्, उहाँलाई समय चाहिएको छ, केही समय ठेलेर उहाँहरू सबै मिलाउनै खोज्न हुनुहुन्छ।
कसरी जसले रामचन्द्र पौडेलले 4 वर्ष पुग्ने बित्तिकै सबैभन्दा टाइममै अधिवेशन हुनुपर्छ भनेर कुरा उठाउने मान्छे रामचन्द्र पौडेल। किन यो कुनै लुकाएर लुक्ने कुरा छैन, कसैले हत्केलाल छेक्छु भनेर छेकिने कुरै छैन। उहाँलाई आरोप लगाएर रामचन्द्र पौडेलले 4 वर्ष सकिएको बित्तिकै समयमा अधिवेशन हुनुपर्छ। अहिले पो समस्या आयो त, अहिले पो कोभिड आयो त, अहिले पो सङ्क्रमण देख्यो त, के थियो त 4 वर्ष अगाडि, 1.5 वर्ष अगाडि त कुनै समस्या त थिएन त्यस्तो समस्या।
हजुर,
यो समस्या किन आयो त? हाम्रो कार्यकाल त 4 वर्ष हो नि त। नेपाली कङ्ग्रेसको कार्यकर्ताहरूले हामीलाई दिएको म्यान्डेट त 4 वर्षको लागि थियो नि त। 4 वर्षको लागि दिएको म्यान्डेट 1 वर्ष हामीले त्यसै थप्यौँ, हुँदा हुँदा संविधानले दिएको 6 महिना पनि थप्यौँ। अनि अब यतिखेर रामचन्द्र पौडेललाई दोष लगाएर अब यो कसैलाई दोष लगाएर समस्याको समाधान छैन। अब हामीले सभापतिलाई दोष लगाएर वरिष्ठ नेतालाई मात्र दोष लगाएर छैन। अब कार्यगत एकताका साथ के हो समस्या, समस्याको समाधान गरेर
समस्या क्रियाशील सदस्यता होइन त।
स्वाभाविक रूपमा
अब यो के हो यो क्रियाशील सदस्यता विवाद? अब यहाँको जिल्लामा चाहिँ विवाद नहुने, अन्त जिल्लामा चाहिँ विवाद हुने किन?
त्यसलाई यसरी बुझ्नुपर्छ कि हाम्रो पार्टीको वैधानिक व्यवस्था आफ्नै ढङ्गको छ। पार्टीले केन्द्रले एउटा सर्कुलर जारी गर्यो, पार्टी समायोजन के अरे यो संवैधानिक व्यवस्था अनुसार जसरी 13औँ अधिवेशनमा बनेका संरचनाहरू हामीले समायोजन गर्नुपर्ने समयमै हामीले समयमै समायोजन गऱ्यौँ। जस्तै चितवन जिल्लाले पार्टीको केन्द्रीय सर्कुलर गएको 1 महिनाभित्रै 98वटै वडा, जहाँ के एउटा वडा 3वटा 4वटा वडा मिसिएर पनि बनेका थिए। के अरे क्षेत्रीय समितिहरूमा 5वटा निर्वाचन क्षेत्र थिए हिजो चितवनमा, 3वटा निर्वाचन क्षेत्र कायम भयो।
त्यो अनुसार 3वटा कायम गर्नुपर्ने भयो। पालिकाको हिसाबले हेर्ने हो भने हिजो गाविसहरू थिए, गाउँपालिका बन्यो, के अरे नगरपालिकाबाट महानगरपालिकाबाट सबैले समायोजन गर्नु पऱ्यो नि। त्यो कुरामा पार्टीको केन्द्रले भन्ने बित्तिकै एक महिनाभित्र हामीले काम गऱ्यौँ। तर कतिपय जिल्लाहरूमा केन्द्रीय परिपत्रलाई लत्याउने काम भयो।
जिल्ला सभापतिहरूको कमजोरी हो।
जिल्ला सभापतिको मात्र होइन, म तपाईँलाई उदाहरणको लागि भन्छु कि सिन्धुपाल्चोक जिल्लामै जिल्लाले समायोजन गर्यो, केन्द्रीय परिपत्र अनुसार सर्कुलर गरेर समायोजनको काम भयो। तर त्यहाँ केन्द्रीय परिपत्र सर्कुलर अनुसार भएन। को मान्छे नीति बनाउने हो नि त केन्द्रले, मान्छे हेरेर नीति बनाउने होइन, नीति हेरेर मान्छे छान्ने हो।
हजुर,
पार्टीको वैधानिक व्यवस्था त त्यही हो, तर त्यहाँ त्यो काम भएन। त्यस्तै कतिपय जिल्ला तराईका जिल्लाहरूमा पनि त्यही समस्या रह्यो कि गर्यो एकदम प्रष्ट रूपमा केन्द्रले हस्तक्षेप गरेको कारणले
केन्द्रले हस्तक्षेप गर्यो। किन गर्यो? यो वैधानिकता माथि प्रश्न उठ्दै गर्दाखेरि यो प्रश्न गर्छु म कि किन विधान मिचेर केन्द्रबाट चाहिँ त्यहाँसम्म पुग्यो होला त्यही जित्न,
यही कुरो गलत छ। मैले यहाँ जोड्न चाहेँ, स्वाभाविक रूपमा पार्टीको संरचनामा आफ्नो मान्छेलाई बनाउने, आफ्नो मान्छेलाई नेतृत्वमा स्थापित गर्ने, विधानअनुसार बनेका मान्छे म निकट नहुन सक्छ भन्ने त्यस्तो सोच राख्यो भने त
सभापति जित्न? अब यसो भन्छ कि फेरि संस्थापन पक्ष भन्छ इतर पक्षले आफ्नो मान्छेहरू राख्न खोजेर यो समस्या आयो, आफ्नै मान्छे आफ्नै सभापति जित्न। अब इतर पक्ष फेरि सभापति शेरबहादुर देउवाजीले चाहिँ नि आफू फेरि पनि निरन्तर हुनको लागि आफ्नै क्रियाशील सदस्यता खल्तीको मान्छेहरूलाई दिइरहेको छ। अब यो दुवै पक्षको यो टकराव देख अब एकदमै
त्यसलाई त यसो गरौँ न, अहिले यसो गरौँ, दावाका साथ हामी भन्न सक्छौँ कि आज जहाँ तपाईँले पक्ष विपक्ष जोडिराख्नु भएको छ, संस्थापन इतर भनेर हामीलाई भनिराख्नु भएको छ, संस्थापन इतर भएका जिल्ला सभापतिहरू भएको जिल्लामा जिल्ला सभापतिहरूको कारणले कहाँ विवाद आयो त? म दावाका साथ भन्न सक्छु, जति अहिले लगभग 500 वडाहरूमा विवाद देखिएका छन्, ती विवादहरू कसका कारणले भएका छन् पल्टाएर हेरौँ, एकचोटि खोतलेर हेर्नुहोस्। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, हामी जहाँ छौँ, चितवन जिल्लाको म सभापति, मैले केन्द्रीय समितिबाट मेरो 20,600 क्रियाशील सदस्य थियो, यहाँबाट 20,600वटै फारम बोकेर म जिल्ला फर्केको थिएँ। सबैभन्दा पहिला फारम बुझ्ने जिल्ला पनि मै हो, समायोजन सकाउने जिल्ला पनि मै हो। मैले फारम बोकेर चितवन गए पश्चात सबै तहको मिटिङ राखेर, सबै वडा सभापतिहरू राखेर, पार्टीका पूर्व सभापतिहरू राखेर, क्षेत्रीय सभापति राखेर, नगर समितिका सभापतिहरू राखेर, प्रदेश समितिका सभापतिहरू राखेर निर्विवाद ढङ्गबाट हामीले 10,600 मात्रै क्रियाशील सदस्यता वितरण गऱ्यौँ। 10,000 फर्म त अझै मसँग छ। हामीले इन्टेन्सन राखेको भए, चितवन काङ्ग्रेस सभापति जीतनारायण श्रेष्ठले नियत खराब राखेको भए 20,000 फारम बाँड्थ्यो नि त, नयाँ क्रियाशील फारम बाँड्न सक्थ्यो नि त। बाँड्न नसकेर नबाँडे होइन, तर यो बाँड्ने पद्धतिलाई केही टाइट गर्नुपर्छ, रोक्नुपर्छ। क्रियाशील सदस्य बढ्दैमा काङ्ग्रेस बढ्ने होइन भन्ने मानसिकता हामी सबैले बोकेर सबै साथीहरूलाई त्यही ढङ्गबाट कन्भिन्स गराएर हामीले त बनायौँ त, टुङ्गायौँ त, राख्नु पऱ्यो नि त। नियत खराब हुन्थ्यो भने त
भनेपछि सभापतिज्यूको नियत खराब हो।
त्यसलाई मैले नियत खराब भन्दिनँ, उहाँको सभापतिज्यूको मात्रै भन्दैन। उहाँलाई के भने जहाँ जहाँ छन्, जहाँ जहाँ यो केन्द्रीय नेतृत्वहरू बढी छन् ती ठाउँहरूमा विवाद देखेका छन्, जहाँ केन्द्रका नेताहरूको सिधै हस्तक्षेप गरेका छन् ती ठाउँहरूमा। सभापतिज्यूको मात्र कुरा छैन यसमा। यसमा तपाईँ उदाहरणको लागि जो कुन कुन जिल्लाहरू विवाद भएको छ एकचोटि फर्केर हेरौँ न, त्यो जिल्लाहरूमा बढी नेता भएर ठुला नेताहरू छन्, केन्द्रीय नेताहरू पहुँच राख्छन्, आफ्नो मान्छेलाई सदस्यता बाँड्नु पऱ्यो, सहज ढङ्गबाट महाधिवेशन ल्याउनु पऱ्यो। त्यही कारणले यो विवादको समस्या गरिरहेको छ।
लामो समयसम्म समाधान गर्न नसकेका चाहिँ किन क्या, यो चाहिँ अचम्म लाग्दो कुरा चाहिँ यहाँनिर रहेको छ।
इच्छा शक्ति नराखेर म चाहिँ यसलाई के भने समाधान एकदम निकट छौँ हामी।
छानबिन समिति बनायो, छानबिन समितिले पनि टुङ्गोमै पुग्ने काम चाहिँ गर्न सकेन। अब केन्द्रले मिलाउनु पर्यो अलिकति काम भनिदियो।
मैले भने यो किनभने म तपाईँलाई उदाहरणको लागि भन्छु, नेपाली कङ्ग्रेसको आसन्न 14 अधिवेशन श्रावण 12 गतेबाट स्टार्ट थियो। श्रावण 12 को सेड्युल थियो, वडाको अधिवेशन 12 गतेबाट सुरुवात गर्नुपर्थ्यो। त्यसको पूर्व सन्ध्यामा हामी 9-10 गतेतिर बसेर केही जिल्लाका विवाद हामीले मिलाउन सकेनौँ भनेर छानबिन समितिले पार्टीको केन्द्रीय समितिलाई बुझायो।
हजुर,
केन्द्रीय समितिले त्यो दिन त्यो विवादलाई 3 दिनभित्र मिलाउने, 5 दिनभित्र मिलाउने भन्ने कुराहरू गरे। तर आज एकचोटि फर्केर हेरौँ त, साउन 12 गते अधिवेशन स्थगित गरेर आज साउनको 28 गते भयो। यो बिचमा केही प्रगति भयो? यो 16 दिनमा कुनै प्रगति भयो? जिउका त्युँ छ समस्या, किनकि इच्छा शक्ति राख्ने। त्यसैले यो समस्या त 3 वर्षपछि लगे पनि यत्तिकै हो। इच्छा शक्ति नै हुनु पऱ्यो नि, समाधान गर्छु भन्ने इच्छा शक्ति हुनु पऱ्यो, समाधान गर्ने हिम्मत राख्नु पऱ्यो। समाधान गर्दाखेरि मेरो मान्छे आउँछ तेरो मान्छे भन्ने मानसिकताबाट गुज्रिनु भएन, नगुज्रिनु भएन के छ त? छैन समाधान।
एकैछिन समस्या समाधान हुन्छ चाहने हो भने, होइन, नेतृत्वले चाहने हो भने।
एकदम एकदम के अरे मैले त कुनै त्यो यस्तो यो क्रियाशीलमा विवाद हिजो पनि आउने गर्थ्यो नि त,
यो सुनियोजित तरिकाले राखेर यो अधिवेशन ठेल्न खोजिएको पनि भन्छन् नि हो।
त्यो भयो भने दुर्भाग्य हुन्छ। पार्टी नेपाली कङ्ग्रेस इतिहासमा पार्टी हिजो प्रतिबन्धित नेपाली काङ्ग्रेस भनेको मलाई थाहा छ, किनकि पञ्चायतकालमा काङ्ग्रेसलाई प्रतिबन्ध लगाएको थियो पञ्चायतले। मेरो घरमा पनि बोर्ड थियो, अगाडि प्र नेका लेख्थ्यो।
मेरो घरमा पार्टी कार्यालय थियो, के लेख्या होला यो नेपाली काङ्ग्रेस हुनुपर्ने प्रणेका, म सानै थिएँ र प्रणेका लेख्थेँ, प्रतिबन्धित।
प्रतिबन्धित। अब अहिले अवैधानिक अलेख्नुपर्ने अवस्था आयो।
त्यो स्थिति आयो भने अदालतले भनिदियो भने, अथवा अदालतले भन्छ भन्दैन भन्ने कुरा कानुनी कुरा मात्र होइन, यो राजनीतिक कुरा पनि हो। भोलि आम जनताले के भन्छ हाम्रो पार्टीलाई, त्यसतिर हामी सोच्ने कि नसोच्ने? हामीले नेपाल कम्युनिस्ट होइन मैले भने
खास चिन्ता छैन कि यहाँको शीर्ष नेताहरूलाई चाहिँ खास चिन्ता छैन, नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेस नै हो, थोरै वैधानिकतामाथि प्रश्न उठ्छ होला, कसैले मुद्दा अदालतमा हालिदिएन भने हामी सुचारू रूपमा अघि बढ्छौँ, महाधिवेशन गरौँला अलिक टाइमपछि, नभयो भने 50,000 जरिवाना तिरेर अथवा आफ्नै सरकार छ अध्यादेश भयो भने ल्याउला नि अब भनेर ढुक्क भएको होला नि त।
होइन मैले अहिले होइन मैले यो बिचमा जोड्न चाहेँ, कतिपय नेतृत्वहरूले के भने देखियो भने एमालेको पनि त अधिवेशन भएको छैन नि त, माओवादी केन्द्रले पनि त अधिवेशन गरेको छैन, हामीले नगर्दा के फरक पर्छ र भने पनि मैले सुनेँ देखेँ कि नेपाली काङ्ग्रेस र एमाले माओवादी एउटै हो, कम्युनिस्ट र काङ्ग्रेस एउटै हो। हामी लोकतन्त्रवादी पार्टी, हामी विधि र विधानमा विश्वास गर्ने पार्टी, हामी डिक्टेटरसिपमा कम्युनिस्टको त माथिल्लो नेताले भनेपछि सिद्धियो नि त, संसारको इतिहासै त्यही हो। यहाँ न अलिअलि लोकतान्त्रिक बन्न खोज्दाखेरि भाँडभैलो भएन हो, कम्युनिस्ट त त्यो होइन नि त, कम्युनिस्ट भनेको त माथिल्लो नेतृत्वले भनेपछि सिद्धियो, तर हाम्रो पार्टी त त्यो होइन। हाम्रो पार्टी त लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीमा पनि अर्कालाई तुलना गरेर फलानुले गरे छैन त्यो कारण हामीलाई के फरक पर्छ भन्ने मान्यता राख्यौँ भने हामी गन्तव्यमा पुग्दैनौँ। हाम्रो पार्टीको विधि विधान र विचारले त्यो भन्दैन। त्यसैले यति बेला त्यस्ता कुरामा अल्झने होइन। कुनै पनि हालतमा तोकेको समयमा अधिवेशन गर्नको लागि कहाँ बाधा अडचनहरू फुकाम, हामीले के सहयोग गर्नु पर्यो, हामी त भनिरहेको छौँ त, हामी जिल्लाको सभापतिले के सहयोग गर्नु पर्यो श्रद्धेय सभापतिलाई हामी सहयोग गर्न पूर्ण रूपमा तयार छौँ। अधिवेशन पछाडि उहीँ नेतृत्वमा आउनुहोस्, स्वागत गर्न तयार छौँ, हामीलाई के फरक पर्दैन। तर अधिवेशनलाई कुनै पनि बहानामा सार्ने काम, कुनै पनि बहानामा आलटाल गर्ने काम गर्यो भने आज के अरे हामी जिल्ला सभापति मात्र होइन,
अब सम्भव छ कि छैन ल भन्नुहोस् त, तपाईँहरू अब गर्न सक्नुहुन्छ भदौ 16 र 19 सम्ममा यो महाधिवेशन?
नेतृत्वले इच्छा शक्ति राख्नु पर्यो। 16मा नै 16 र 19मै केन्द्रीय महाधिवेशन नसकेला, 8-10 दिन यताउता होला, तर नेतृत्वले इच्छा शक्ति राखेर विश्वास गर्नु पर्यो नि त। श्रद्धेय पार्टी सभापतिको हामी विङ्स हौँ, हामी कार्यकर्ता हौँ, एकचोटि मिलाउँ, हाम्रो पनि मुनि धेरै विङ्सहरू छ। म जिल्ला सभापति, मेरो पछाडि पार्टीका क्षेत्रीय समिति, प्रदेश समिति, नगर समिति, वडा समिति त मेरै पछाडि पनि छ नि त, मेरै मातहत अन्तर्गत पनि त छ नि त। त्यसैले हामीले एक्लै अर्कालाई विश्वास गर्ने हो भने सम्भव छ। त्यसका लागि हामी त तर्कसङ्गत कुरा गरिरहेको छौँ, कुनै यो कसैलाई आरोप लगाएर होइन। हामी पार्टी नेतृत्वलाई आग्रह गरिरहेका छौँ, हामीलाई क्रियाशील सदस्यको लिस्ट चाहियो। पहिलो क्रियाशील सदस्य के छ भन्ने कुरो हेर्नै पाइएको छैन। भोलि त्यसको जिम्मेवारी कसले लिने? मानव म चितवन काङ्ग्रेसको सभापति, मेरो त्यहाँको कुनै पूर्व सभापतिको नाम छुट्यो भने भोलि त्यसको जवाफदेही म हुने कि पार्टीको केन्द्र हुने? जवाफदेही त चाहियो नि त, हेर्न पाउनु पऱ्यो नि त एकचोटि जिल्ला सभापतिले।
लुकाएर राखेछ।
लुकाएर राखेको होइन। अब यो आधुनिक बनाउने भन्ने नाममा सफ्टवेयर अब कम्प्युटराइज माध्यमद्वारा अहिले त मेल, इमेल, नेट, इन्टरनेटको प्रयोग गरियो।
हजुर,
तर हामीले के हो भने ती नामहरू कायम छन् कि छैनन् हेर्न अहिले त्यसलाई डेडलक बनाइएको छ, त्यसलाई निषेध बनाइएको छ। त्यसले भोलि ठिक छ इमान्दारितापूर्वकै आउला भन्ने कुरामा विश्वास गर्छौँ, दायाँ बायाँ नगर्ला।
भनेपछि सबै निज संस्थापन पक्षको अब दिउँ यतैतिर होइन। अब यसो हेर्दाखेरि चाहिँ संस्थापन पक्ष चाहिँ अलिकति आफ्नो यो पदावधि ठेलिराख्न चाहन्छ
यस्तो त्यसलाई नियत पनि नभनौँ, सफाइ नियतले गरेको हुन पनि सक्छ, तर त्यसको के हो भने सफा नियतले गर्दै गर्दाखेरि पनि हामीलाई त विश्वास हुनु पऱ्यो नि त।
कि नभए हो कि सभापतिज्यूले यतातिर ध्यान दिन सरकार चलाउँदै गर्दाखेरि।
अनि उहाँ सबै कुरा सभापतिले गर्ने हो भने टेक्निकल टिम छ, पार्टीको पदाधिकारीहरू हुन्छ, सभापतिको मात्र यो दायित्व होइन, पार्टीको महामन्त्रीको पनि त दायित्व हो नि। पार्टीको महामन्त्री निर्वाचित महामन्त्री हुनुहुन्छ, क्रियाशील हेर्ने जिम्मा त अझै उहाँको, उहाँले पनि हेर्नु पऱ्यो। हेरेर हामीले त पाउनु पऱ्यो। ए बाबा, जिल्लाको सभापति भोलि क्रियाशील सदस्यको लिस्ट नभइकन कसरी अधिवेशनमा जान सकिन्छ? क्रियाशील सदस्य मलाई चाहियो, त्यो कारण मैले त अझ भनेको छु, ल हामीलाई टाइम दिनुहोस्, क्रियाशील सदस्य दिएको केन्द्रले हामीलाई विश्वास गरोस्, क्रियाशील सदस्य त हाम्रो हातमा थमाओस्, थमाएको 7 दिनमा हामी अधिवेशन स्टार्ट गर्छौँ। यहाँ केन्द्रीय प्रतिनिधि नै चाहिए होइन, केन्द्रीय प्रतिनिधि जिल्लाको अधिवेशन आउँदा हुन्छ। जिल्ला सभापतिहरूलाई विश्वास गरेर भोटर लिस्ट दियोस्, ए यो दिन अधिवेशन गरोस् भनेर 7 दिनको बाटो म्याद राखेर हामीलाई दियो भने हामी शिक्षक सङ्घ छ चितवनमा, हरेक जिल्लामा छ, डिएलए छ, हाम्रो प्रजातन्त्रवादी वकिल छ, प्रजातन्त्रवादी तपाईँको प्राध्यापकहरू छ, उहाँहरूलाई राखेर हामी प्रतिनिधि पठाएर वडा प्रदेश क्षेत्र नगरको त हामी इजिली गरिहाल्छौँ। जिल्लाको अधिवेशन पठायो भने त समय टाइम लाग्छ, बस छलफल गर्दै गऱ्यो बाटो म्याद लाग्ला, काठमाडौँबाट जिल्ला जिल्लामा जान टाइम लाग्ला, उहाँ सुरु हुँदै गर्छ त के फरक पर्यो? इच्छा शक्ति राख्ने हो भने निर्बाध ढङ्गबाट गर्न सकिन्छ।
अब यहाँले चाहिँ यो विशेष महाधिवेशनको कुरा पनि उठाउनु भएको छ। रामचन्द्र पौडेलज्यूले पनि एउटा बैठक पनि गर्नुभएको थियो, अर्जुन नरसिंह केसीज्यूले त्यसको सबैभन्दा पहिले चाहिँ अवधारणा ल्याउनु भएको थियो। अब विशेष महाधिवेशन गरेर भए पनि हामीले वैधानिकता जोगाउनुपर्छ, अब यो विधानमै नभए चिज कहाँ हुन्छ भनेर केही नेताहरू उग्र भइरहेछन् कि।
अब यस्तो विशेष महाधिवेशनको अहिले सान्दर्भिक छैन, मलाई चाहिँ मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने, किनभने हामीले 4.5 लाख पुरानै क्रियाशील छ, नयाँ 4.5 लाख पार्टीका साथीहरू उत्साहका साथ यो पार्टीको अधिवेशनमा भाग लिनको लागि भनेर विभिन्न ढङ्गबाट, सक्रिय ढङ्गबाट विभिन्न पदका आकाङ्क्षी पनि भएर अधिवेशनमा सहभागी हुँदै हुन्छ।
हजुर,
अनि त्यो त 4.5 लाख 100% भनौँ न, 4.5 लाख पुराना भयो, 4.5 लाख नयाँ साथीहरूको मनोबललाई गिराएर हामी पार्टीको भोलि स्थानीय निर्वाचन, सङ्घीय प्रादेशिक निर्वाचन जान सक्छौँ? सक्दैनौँ। त्यसैले त्यसले पार्टीलाई बलियो बनाउने पद्धतितिर लाँदैन। अब अन्तिम विकल्प, त्यो विकल्प खोज्ने दायित्व त्यो त श्रद्धेय सभापतिले बढी सोच्नु पर्यो।
भनेपछि विशेष महाधिवेशन हुनु हुँदैन भन्ने पक्षमै यहाँ हुनुहुन्छ।
अब अहिले त्यो सान्दर्भिकता राख्दैन, किनकि म कुन अर्थमा भनिरहेको छु भने त्यत्तिकै सङ्ख्यामा जति हामी काङ्ग्रेसमा क्रियाशील छौँ अहिले, त्यत्तिकै सङ्ख्यामा नयाँ साथीहरू आइसकेर पार्टीको कुनै न कुनै तहको नेतृत्व गर्छु भनेर लागिरहेको अवस्थामा ती साथीको मनोभावना कमजोर पुग्यो, ती साथीहरूको विचारमा ठेस पुग्यो भने कसरी काङ्ग्रेस बलियो बन्न सक्छ?
हजुर
त्यसैले अब त्यतातिर धेरै छलफल र बहस गर्ने होइन, जति सक्दो छिटो हामी अब 14औँ अधिवेशनको तयारीमा पार्टीको वैधानिक ढङ्गबाटै, पार्टीको विधि विधानले दिए अनुसारै हामी अधिवेशनको तयारीमा लाग्यौँ भने त्यसले नै निकास दिन्छ नि।
हजुर, अब थोरै नेतृत्वको कुरा गरौँ। यो नेतृत्व माथि यसो तल बसेर यहाँहरू जिल्ला सभापति हुनुहुन्छ, माथितिर यसो हेर्दाखेरि सबैजनालाई सभापति बन्नुपर्ने होइन, अनि मलाई कसैले समर्थन गरे मात्रै ठिक, अर्कोलाई बेठिक, अर्कोको नेतृत्व चाहिँ नि अर्को नेताले स्वीकार्न नसक्ने, कस्तो लाग्छ यहाँलाई?
हजुर, अब एउटा जीवन्त पार्टीमा मैले भने 75 वर्ष भयो काङ्ग्रेस जन्मेको, अहिले पार्टीको नेतृत्व गर्न पाए हुन्थ्यो भन्ने हिसाबले अब अग्रज नेतृत्वदेखि अब दोस्रो तह, तेस्रो तह पुस्तै पुस्ता छ नि त काङ्ग्रेसमा त।
हजुर,
हिजो राणाको विरुद्ध लडे पुस्ता पनि कङ्ग्रेसमा छ, पञ्चायतको विरुद्ध लड्ने पुस्ता पनि छ भने हामी राजाको विरुद्ध मात्रै लडे पुस्ता, हामी समेत अब केन्द्रको आकाङ्क्षा राखेका छौँ भने अब स्वाभाविक रूपमा नेतृत्वमा आकाङ्क्षा राख्ने स्वाभाविक हो, त्यसलाई अन्यथा सोच्नु हुँदैन एउटा जीवन्त पार्टीमा, नेपाली कङ्ग्रेस जस्तो पार्टीमा। तर नेतृत्वले पनि कतिपय अवस्थामा खुसी हुनुपर्ने अवस्था पनि छ, किनकि नेपाली काङ्ग्रेस आकर्षणको पार्टी भएर त पार्टीको नेतृत्व गर्न पाए हुन्थ्यो भन्ने ढङ्गबाट सबै हिसाबले आएका छन्। अब यस्तो बेलामा एउटा जीवन्त पार्टीको नेतृत्वमा पुग्न पाए हुन्थ्यो, पार्टीको फर्स्ट म्यान हुन पाए हुन्थ्यो, सभापति हुन पाए हुन्थ्यो, महामन्त्री हुन पाए हुन्थ्यो।
हो त्यो प्रजातान्त्रिक तरिकाले एउटा प्रक्रियागत रूपमा यहाँहरू अगाडि बढेको भए त ठिकै थियो। सभापति हुनैको लागि क्रियाशील सदस्यतादेखि आफ्नो बाँडेर गुट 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 बनाएर अघि बढाएको छ क्या, त्यसले चाहिँ पार्टीलाई नकारात्मक बाटोतिर लैजान्छ भन्ने चिन्ता लाग्दैन यहाँलाई?
एउटा यो संसारको यो प्रजातान्त्रिक मुलुकहरूमा पनि के देखिन्छ भने त्यहाँ पनि जापान जस्तो देशमा पनि गुटको कार्यालय हुन्छ, तर त्यो निश्चित प्रयोजनको लागि हुन्छ। गुटको कार्यालय त प्रजातान्त्रिक मुलुक अमेरिकामा पनि त हुन्छ नि त। राष्ट्रपतिको निर्वाचन छान्नु अगाडि डेमोक्रेटिक पार्टीको कत्रो एक्सर्साइज भएर हुन्छ।
तर यहाँहरू सभापति छान्नको लागि र आन्तरिक विवाद मिलाउनको लागि मात्र हुनुहुन्न कि सरकारमा जाँदा पनि यहाँहरू भागभन्डा खोज्नुहुन्छ, यो गुटलाई रामचन्द्र पक्षलाई यति रे, संस्थापन पक्षलाई यति रे, सिटौला पक्षको पनि पाउने भयो अरे, अनेक अनेक खालका कुराहरू सुनिन्छ के।
त्यसलाई यस्तो बुझौँ, त्यसलाई सबै कुरा विधि विधानले चलेको भए, सिस्टम अनुसार चलेको भए यो समस्या आउँथेन। तर हाम्रो जस्तो यो अल्पविकसित मुलुकहरूको समस्या त्यही रहेछ कि देखियो नि त यो नेपाली कङ्ग्रेसमा त्यो अवस्था, त्यो पद्धति गलत छ।
आफू सेक्योर हुनको लागि हो, नेताहरू आफू सेक्योर हुनको लागि गुट बनाउँछन् हो,
त्यसले मैले भने 13औँ अधिवेशनको सन्दर्भमा गुट बन्ने कुरा स्वाभाविक हो, 14औँ अधिवेशनको सन्दर्भमा बन्ने कुरा स्वाभाविक हो, तर थायी गुटको जुन भएको छ, देखिएको छ,
स्वाभाविक हो। तर कङ्ग्रेस जसरी फ्याक जस्तै बनेर हिँडेको छ नि, यसरी आफ्नो
त्यस्तो छैन। त्यसलाई त्यो ढङ्गबाट परिभाषित गर्नुपर्छ भन्ने मलाई लाग्दैन, किनकि एउटा जीवन्त पार्टीमा हाम्रो के छ त फरक? वैचारिक हिसाबले काहीँ केही मतभिन्नता त छैन त। शेरबहादुर देउवासँग नजिक हुने साथीहरूको र रामचन्द्र पौडेलसँग निकट हुने साथीहरूको के चाहिँ मतभिन्नता छ र? कुनै सैद्धान्तिक हाम्रो हिसाबमा त कुनै दोष त छैन त। नेतृत्वमा पुग्नको लागि मात्र एउटा
नेतृत्वमा पुगिसकेपछि त्यसलाई नस्वीकार्ने सम्मको अवस्था छ नि त फेरि।
अवस्था चाहिँ के रह्यो भने यो चाहिँ मैले भने नि यो सही पद्धति होइन, यो गलत हो।
ल भोलि सभापति कसैले जित्यो, जित्नु अगाडि यहाँहरूले गुट बनाउनु भयो, उपगुट बनाउनु भयो, आफू जित्नको लागि लबिङ, त्यो त स्वाभाविक प्रक्रिया हो, प्रजातान्त्रिक प्रक्रिया हो, त्यसलाई मान्यो।
म
तर अब कसैले सभापति एकजनाले जित्छ, दुईजनाले जित्ने कुरो त आएन। जितिसकेपछि ल ठिक छ, उसले जित्यो, मैले हारेँ, मैले चाहिँ उसलाई चाहिँ अब स्वीकार गर्नुपर्छ भन्ने मानसिकता नै छैन यहाँको नेताहरूमा।
अनि स्वीकार गर्नै पर्छ, गरिया पनि छ। हार्नेले जित्नेलाई सघाउने नै हो, जित्नेले पनि हार्नेलाई समेट्ने नै हो। अब तपाईँले भने जस्तै यो हाम्रो बिचमा समस्या छैन भन्ने कुरा होइन। अब छर्लङ्ग देखिएको कुरालाई मैले चाहिँ एकदम केही पनि छैन, काङ्ग्रेसभित्र एकदम इमान्दारिता छ, पारदर्शी छ, विधि विधान अनुसार पार्टी चलेको छ भन्यो भने उल्टो नहुने कुरा बोल्या भन्ने कुरो तपाईँले मात्र नै सबैले बुझ्छन्। त्यसैले यो पद्धतिलाई हामीले हटाउनु पर्यो।
हामीले नेतृत्वमा जानको लागि मन मिल्ने साथीहरू एकै ठाउँमा हुने कुरालाई अस्वाभाविक ठान्नु भएन। काहीँ काहीँ हुन्छ नि त, चिया खानेहरू एकै ठाउँमा बस्छन्, चुरोट खानेहरू अर्कोतिर बस्छन्, होइन?
ठिक छ, त्यो यहाँले भन्नुभयो नि ठिक, त्यो सही हो, निश्चित प्रयोजनको लागि, अब सभापति चुन्नका लागि अथवा महाधिवेशन आउँदाखेरि, तर त्यो महाधिवेशन सकिसकेपछि निरन्तर किन भयो भन्ने कुरा छ।
त्यो निश्चित समयको लागि हुनु पऱ्यो। तर यो पद्धति चाहिँ जे भएको छ सधैँ हुने कुरा राम्रो होइन, यो कुरालाई हामी स्वीकार्नुपर्छ।
अब यसलाई निमिट्यान्न पार्नको लागि कुनै यस्तो नेता देख्नुहुन्छ यहाँले?
अब कुनै त्यस्तो अब के भने एकदम छलाङ मार्ने सब त्यस्तो किसिमको अब यसै उहाँले नै गर्नु होला भने त्यस्तो त होइन। तथापि यो घुलमिल अन्तर्घुलन हिजोभन्दा केही कम भएका छन्। अब अहिले पार्टीको नेतृत्व हुन चाहनेहरू हिजो शेरबहादुर दाईलाई नै सहयोग गर्ने, शेरबहादुर देवाललाई सहयोग गर्ने साथीहरू नेताहरू पनि चाहना राखिराख्नु भएको छ। रामचन्द्र पौडेल अहिले वरिष्ठ नेता हुनुहुन्छ, उहाँलाई पार्टी सहयोग गर्ने नेतृत्वले पनि चाहना गरिराखेका छन्। अब यो समयक्रमले अन्तर्घुलन गराएर
सर, यहाँहरूको यो गुट छ नि, यतिसम्म कि चुनावमा आफ्नै पार्टीलाई हराउनको लागि लागि पर्ने गुट पनि देखियो नि, होइन? अन्तर्घात गर्यो भन्दै काङ्ग्रेस आफै उफ्रिरहेको हुन्छ नि।
त्यसलाई त अब यो समस्या हिजो पनि थियो, आज पनि अलि बढी के भने अहिले यो
कहाँ रहेछ त गुट? आफ्नै नेतालाई हराएर अर्काको नेतालाई जिताउनतिर भोट हाल्नसम्म पछि पर्दैन नेपाली कङ्ग्रेस भनेपछि यो गुट र उपगुटको मानसिकता कहाँसम्म छ त?
अब त्यसलाई गुटको होइन, गुटको यसो त्यसलाई गुटको कारणले नभनौँ, गुटको कारणले मात्र होइन, गुटभित्रै पनि
त्यो इगो साधेर नेतासँगको गुटको कारणले व्यक्तिको इगोले त हो नि त्यो।
व्यक्तिगत प्रतिशोधको कारणले भएका छन्। त्यो अब मैले भने नि हाम्रो जस्तो मुलुकमा त्यस्तो समस्या देखिएको छ, हाम्रो पार्टीमा मात्र होइन सबै पार्टीमा देखिएको छ। यो बिस्तारै समाधान भएर जान्छ। अहिले त अब यो बढी सामाजिक सञ्जाल, यो सूचनाको प्रवृत्ति छ नि, पहिला पनि 48 सालको निर्वाचनमा पनि त्यो देखिन्थ्यो, 56मा पनि देखिन्थ्यो, तर यो अहिले बढी किन आयो भने अहिले त सूचना प्रवृत्ति विभिन्न छ नि त। अब छिसिक्क केही गऱ्यो भने देखिहाल्ने, केही बोल्यो भने देखिहाल्ने, यो कारणले बढी हाइलाइट भएको हो। यो चाहिँ यो हाम्रो जस्तो अल्पविकसित मुलुकहरूको समस्या हो। यो कुरा पनि अब बिस्तारै समाधानको बाटोमा जाला। अब लामो समयदेखि निर्वाचन नहुँदै गर्दा स्थानीय निकायको निर्वाचन 54 साल पछाडि एकैचोटि आएर 74 सालमा भयो भने 20 वर्षसम्म मान्छे कति थिग्रियो होला।
हजुर
नेतृत्व गर्छु भन्ने, म वडा अध्यक्ष हुन्छु भन्ने, म मेयर उपमेयर हुन्छु भन्ने चाहना राख्ने साथीहरू, वडा सदस्य हुन्छु भन्ने साथीहरू भयो होला। त्यसलाई नै अब त्यही कारणले त्यस्ता समस्याहरू देखिए। लामो समयमा निर्वाचन हुँदाखेरि यस्ता समस्याहरू आउँदा रहेछन्, ती कुराहरू अब बिस्तारै समाधानको बाटोमा जाला, जानुपर्छ भन्ने कुरामा विश्वास राख्छु।
हजुर। अब नेतृत्व छ नि, यहाँले अघि भन्नुभयो हाम्रोमा लेयरै लेयर छ, पुस्तै पुस्ता छ, एक पुस्ता संस्थापन पक्ष अथवा त्योभन्दा तल्लो पक्ष पनि छ, त्योभन्दा तल्लो युवा पुस्तामा आइपुग्नलाई 3 पुस्ता कुर्नुपर्ने अवस्था छ, होइन? अब यो जुन 14औं महाधिवेशनबाट युवा पुस्तामा ल्याउन मिल्दैन नेतृत्वलाई, आम नागरिकको चासो पनि रहेको छ, युवा पुस्ताहरूले पनि अब त्यही चाहिरहेछन् कि देश चाहिँ अब एकदमै जोसले हाँकोस् कि अब बुढा पुस्ताले छोडोस्।
अब
अब यहाँहरू जतिको पुस्तामा नेतृत्व आउनु मिल्दैन अब यो महाधिवेशनबाट।
होइन, हाम्रो पुस्ता नेतृत्व आएकै हो त, म जिल्लाको सभापति भएँ त,
केन्द्रीय सभापतिको कुरा हेरेन
केन्द्रीय सभापति पनि समय आवश्यकताले लिएर आउला नि त। त्यसले यसलाई यसरी बुझौँ,
हामी त्यही समय कुरा कुर्दा हिजो यहाँकै दल को नेता हो, 38-40 वर्षमा प्रधानमन्त्री भइसकेको, 49 वर्षमा त हाम्रा शेरबहादुरजी गृहमन्त्री भइसकेको, अब अहिले यत्रो लामो समय बित्दा पनि उहाँ प्रधानमन्त्री हुनुहुन्छ, यहाँहरूले त्यो नेतृत्व लिन सक्नु भएको छैन कि कति कमजोर यहाँहरू भने मैले।
उमेर त्यसलाई हिजोको अवस्थाभन्दा आज हामी नेपाली कङ्ग्रेसभित्र नेपाली कङ्ग्रेसलाई हिजो के भन्ने गरिन्थ्यो भने बुढापाकाहरूको पार्टी भन्ने गरिन्थ्यो। अहिले त्यो अवस्थाबाट हामी ठुलो परिवर्तन आइसक्यो। अहिले पार्टीको 165 सदस्य केन्द्रीय समिति बन्दैछ। मलाई लाग्छ यो 165 केन्द्रीय समितिमा 100 जनादेखि 120 भन्दा बढी युवाहरू आउँदैछ। पार्टीको सभापति मात्रै, मूल नेतृत्व मात्रै नेतृत्व त होइन नि त, पार्टीको केन्द्रीय समितिमा प्रतिनिधित्व गर्ने पनि त हिजो गगन थापाहरू, प्रदीप पौडेलहरू, गोविन्द भट्टराई, धनराज गुरुङहरू, जीवन परियारहरू, बद्री पाण्डेहरू जाँदै गर्दाखेरि पनि त पार्टीको नेतृत्वमा जाँदै गर्दा ओहो भर्खरका केटाहरू आयो भनेकै हो त। तर त्यो अवस्थालाई चिर अब झन् जुन ढङ्गबाट नेपाली काङ्ग्रेसले आफूलाई एउटा वैधानिक ढङ्गको जुन विधान बनाएको छ, त्यो विधानले त धेरै साथीहरू, युवा साथीहरू पार्टीको केन्द्रसम्म पुग्ने पहुँच राख्दैछ। जिल्ला जिल्लामा जिल्ला सभापति हुन्छु भन्ने साथीहरू हिजो जिल्लामै पनि त 50 के अरे नकटेको दाबी नै गर्थेन, अवस्थै थिएन। पार्टीको जिल्ला समितिको सदस्य हुने हैसियत राख्थेन हिजो हाम्रो उमेरकाले। तर हामीले त हिम्मत गऱ्यौँ, मेहनत गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ पार्टीभित्रै र पार्टीको सभापति भयौँ। त्यस्तै हिम्मत हामी सबैले गर्नु पऱ्यो। र यो भन्दै गर्दा मैले तपाईँलाई कहाँनिर जोड्न चाहेको भने उमेरले मात्र युवा भन्ने कुरा होइन।
यहाँहरूको जवाफ अलमोस्ट युवा नेताहरू र सम्पूर्ण नेताहरूको जवाफ युवाले युवा हुनको लागि उमेर मात्रै होइन भन्नुहुन्छ कि
अनि मैले यस्तो यो एउटा युवा उमेरले युवा छ, बिहान होइन एउटा युवा उमेरले युवा छ, बिहान 8 बजीसम्म सुत्छ,
के हुनुपर्ने रहेछ युवा? शेरबहादुर दिज पनि युवा नै नेता भनेर हिँडिरहनु भएको छ।
मानौँ, अनि उसले युवाको प्रतिनिधित्व गर्छै गर्दैन।
जोसै भएको युवाले चाहिँ गरौँ न भने मैले,
मैले त्यसलाई तपाईँको कुरालाई मैले त अत्यन्त राम्रो अहिले त हाम्रो पार्टीको केन्द्रीय नेतृत्वमा मैले भनेर तपाईँलाई दावाको साथ भन्छु होइन,
जाँगरै नभएको अल्छी युवालाई दिने भने होइन। यहाँको दलमा यस्ता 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 प्रभावशाली नेताहरू देखिन्छ नि,
हुनुहुन्छ उहाँहरू स्वाभाविक रूपमा अहिले केन्द्रीय नेतृत्वमा स्थापित हुनुहुन्छ, अहिले केन्द्रीय सदस्य भएका नेतृत्व
ती नेताहरूले अब एकचोटि प्र्याक्टिकल्ली देश हाँक्ने हो कि पार्टी हाँक्ने हो कि?
होइन। उहाँहरूलाई हामीले भन्यौँ, हामीले पनि आग्रह गरेकै हो, ल तपाईँहरूको के छ त विचार, हामीले पनि भन्यौँ। तर यो कस्तो छ भने पार्टीभित्र एउटा लेयर यस्तरी जमेर बसेको छ नि पार्टीभित्र, त्यो एकैचोटि तोड्न सकिँदैन। त्यो तोड्ने हिम्मत पनि उहाँहरूले गर्नुभएको छैन। तर यति हिम्मत अहिले गरेका छन् कि पार्टीको सेकेन्ड म्यान थर्ड म्यान बन्ने हिम्मतका साथ पार्टीका युवाहरू हिँड्नु भएको छ। नयाँ नयाँ होइन, अहिले पनि हाम्रो पार्टीको केन्द्रीय सभापति हुन्छु भनेर युवाहरू पनि हिँडिराख्नु भएको छ, तर वातावरण बनाउन सकिराखेको अवस्था छैन।
एकजना मात्रै हिँड्नु भएको छ, कल्याण गुरुङजीले चाहिँ अलिकति हिम्मत देख्नु भएको छ।
हजुर, हिँडिराख्नु भएको छ, कमसेकम उहाँले साहस गर्नुभएको छ, साहस गर्नुभएको छ। उहाँको साहसलाई त मैले सम्मान गर्नु पऱ्यो नि।
त्यो साहसमा सम्मान भनेको यहाँले समर्थन गर्नु पर्यो नि,
एउटा युवाले त्यसलाई यसरी बुझौँ, के अरे समर्थनै नगर्ने अथवा कल्याण गुरुङ मेरो पनि अग्रज हो, मैले उहाँलाई सम्मान गर्छु, एउटा समुदायबाट स्थापित भएको नेपाली कङ्ग्रेसको राजनीतिमा एउटा इमान्दार नेताको रूपमा उहाँलाई हामी चिन्छौँ, पार्टीको केन्द्रीय समितिमा प्रतिनिधित्व गर्नुहुन्छ, नैतिकवान इमान्दार नेता हुनुहुन्छ। त्यो भन्दै गर्दा मैले तपाईँलाई यो कुरा किन जोड्न चाहेको भने अब मैले फ्याट्टै उहाँलाई अहिले म केन्द्रीय उहाँ एकदम उमेरले युवा हुनुहुन्छ, त्यो कारणले उहाँको पछाडि लागिहाल्छु त्यो भन्न सक्ने अवस्थामा त म छैन।
एजेन्डा छैन त्यसो भए उहाँसँग,
मैले किन यो कुरा जोडिरहेको छु भने नेपाली काङ्ग्रेसमा ठुलो लेयर छ। मैले राणाको विरुद्ध सङ्घर्ष गरेको पार्टी, पञ्चायतको विरुद्ध सङ्घर्ष गरेको पार्टी सबै अहिले के हो भने हामी सबै मिलेर तपाईँहरू चाहिँ बाहिर जानुहोस्, तपाईँहरू अभिभावक मात्रै बन्नुहोस् भन्न सक्ने अवस्थामा हामी पुगिसकेका छैन।
त्यो हिम्मत छैन युवासँग भनौँ न।
अनि हिम्मत त एक तहसम्म त म हिम्मत राखेर आएको, मसँग लड्ने, म नेपाल विद्यार्थी सङ्घको राजनीति गर्दै गर्दा म एक कक्षा पढ्दै गर्दा नेपाल विद्यार्थी सङ्घ जिल्लाको अध्यक्ष भएको नेतृत्वसँग चुनाव लडेर आएको मान्छे, मलाई नेवी सङ्घको सदस्यता दिने मान्छेसँग म चुनाव लडेर आएको मान्छे, त्यसैले हिम्मतका साथै आएको। म व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने त म त ठुलो एउटा आन्तरिक सङ्घर्ष पार्टीभित्र पनि सङ्घर्ष गरेर आएको मान्छे
अब त्यसरी भनेर बसिराख्ने, हिजो ठुलो त्याग तपस्या गरेका, जेल नेल खाएका, राणा शासनको विरुद्ध लडेका नेताहरू छन् भनेर उहाँहरूलाई नै राखिरहने हो भने त उहाँहरूको जीवन रहन्जेलसम्म नेतृत्व तल्लो तहमा आउँदै आउँदैन नि।
होइन। त्यसलाई यसरी बुझौँ न, मैले भने त्यसको अर्थ के अरे अहिले हाम्रो पार्टीभित्र धेरै तहहरू छन्। धेरै तहहरू भन्दै गर्दाखेरि 70 वर्षको नेतृत्वको उमेरमा परिपक्व भएकाले पनि नेतृत्वको आशा गरेका छन्, त्योभन्दा मुनिकाले पनि आशा गरेका छन्। अहिले झ्याप्पै वातावरण कस्तो बनिसकेको छैन भने उहाँहरूलाई साइड लगाएर मै पुगिहाल्छु भन्ने अवस्था बनिसकेको छैन।
सक्षम छैन त्यसो भए।
सक्षम छैन होइन, सक्षम त पार्टीको सभापति हुने मात्र सक्षमता हो।
छ युवा जोस त्यो जो हामीले प्रभावशाली नेताहरू भन्छन् नि, तिनीहरूले पार्टी हाँके भने प्रोपरली हाँक्न सक्छन् होला। यहाँलाई विश्वास लाग्छ लाग्दैन?
होइन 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 होइन, उहाँ हाँक्न सक्ने कुरामा त कतिपय नेतृत्वले आफूले म सक्षम छु भनेर प्रमाणित गरेका नेताहरू पनि हुनुहुन्छ।
एजेन्डा सहित स्थापित गर्नको लागि
त्यसमा उहाँहरूको सक्षमता, उहाँको योग्यता क्षमतामाथि प्रश्न चिन्ह खडा गरे होइन।
केही नेताहरू भन्छन् कि युवाहरू बोल्छन् मात्रै, यीसँग सक्षमता छैन, एजेन्डा छैन, पार्टीलाई हाँक्ने
पार्टीभित्र त्यस्ता युवाहरू नभएको पनि होइनन्। कुनै दाइले देलान्, कुनै दाइको आशीर्वादले बाँचुला, कुनै दाइले तान्दे माथि आउला भन्ने युवामा नभएको होइनन्। तर युवामा सबै युवा त्यो छैनन्। कतिपय युवाहरू हिम्मतका साथ, मेहनतका साथ सङ्घर्षबाट खारिएर पनि आएका छन्। अब योचोटि अन्तर्घुलन होला, युवा र पुरानो पुस्ताको फ्युजन हुन्छ, अर्कोचोटि त युवै जाने त नि, त्यसमा के शङ्का छ र?
आयो अब पालो यहाँको।
पालो त अब पनि पालो कुरा मैले भने नि नकुर्ने। 47 वर्षमा बाराक ओबामा अमेरिकाको राष्ट्रपति भएको छ, म 41 वर्षको मान्छे पार्टीको केन्द्रीय सदस्य लड्छु भन्दाखेरि आपत्ति मान्नुपर्ने कुरा केही रह्यो र?
हजुर
उमेरको हिसाबले योग्यता र क्षमतामा हामीमा के चाहिँ कमजोर रह्यो?
हो, त्यही क्षमता किन नदेखा भने त हो नि हामीले।
अब
आम त्यो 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 एउटा वर्ग छ नि, त्यो वर्गले यही अनुहारले यही उमेरले नेतृत्व गरोस् यो देशलाई पार्टीलाई भन्ने चाहन्छ कि?
त्यो प्रश्न त त्यही प्रश्न त तपाईँले अब सम्बन्धितलाई पनि, सम्बन्धित पात्रलाई पनि सोध्नु होला, सोध्नु भएको छ पक्कै पनि, सोध्नु भएको छ पक्कै पनि यस्ता कार्यक्रममा तपाईँले उहाँहरूले किन हिम्मत नगरे भनेर हामीले पनि सोध्ने गर्छौँ उहाँहरूलाई पटक पटक। तपाईँहरू के अरे फलानुबाट चल्दैन, फलानुले नेतृत्व गर्न सक्दैन भन्दै गर्दा त्यस्तो नेतृत्वले त मै फर्स्ट म्यान हो भनेर दाबी गर्न सक्नु पऱ्यो नि त, होइन भने दाबी गर्न साथ दिनु पऱ्यो।
के भन्नुभयो उहाँहरूले?
होइन, त्यो अवस्था अहिले बनिसकेका छैन।
आएको छैन भन्नुहुन्छ, मैले जित्दिनँ भन्नुहुन्छ होला होइन?
हामीलाई सर्वस्वीकार्य नहुन सक्छ भन्ने कुरामा उहाँहरूलाई त्रास छ, काहीँ न काहीँ, काहीँ न काहीँ मनमा डर छ।
त्यो बाटोतिर लाग्यो भने सबै मिलेर फेरि मलाई फुस्याइन्छ।
भनेपछि ठुला नेताले नै यसो हात नथाम्दिकन त्यसले आफू नेतृत्वमा लिन सक्ने अवस्था चाहिँ रहेनछ।
अनि अब यसलाई यसरी बुझौँ, अब ठुलो नेताको आशीर्वादले मात्रै भन्दाखेरि नि अब समायोजन के अरे संयोजनले मात्रै हुने भयो। अब ठुलो नेतासँग फेरि तल्लो नेता भएन भने
टक्कर गर्दाखेरि जित्न नसकिने भयो, ठुला नेताले समर्थन गरिदियो भने उसको त्यो अब यहाँले अघि भने जस्तै गुटको पनि
एक अर्काको हातेमालोले मात्रै सम्भव छ। त्यो कुरो कस्तो भने हाम्रो जस्तो
फेरि त्यो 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 नेताले फेरि त यसो गर्दैन नि, फेरि आफै बन्न चाहिरहेको हुन्छ कि।
त्यो पनि आउला समय परिस्थिति, त्यो त समय बलवान छ, समयभन्दा अगाडि पुग्छु भनेर गन्तव्यमा पुगिँदैन, जतिखेर पुग्नु लेखा हुन्छ पुगिएला।
अब नेतृत्वले त्यसो भन्ने हो भने त चुप लाएर बसे भइहाल्यो नि, खोसेर लिनुपर्छ नि नेतृत्व त, कहाँ हुन्छ त्यसरी।
अनि मैले त भने म त खोसेरै लिएर आएको पुस्ता हुँ त, सङ्घर्षै गरेर आएको पुस्ता हुँ त। तर म त अहिले म पार्टीको जिल्ला सभापति, म केन्द्रीय सभापति लड्छु भनेर मैले भन्न सुहाएँ त, सुहाएन नि त।
हजुर,
तर म पार्टीको केन्द्रीय नेतृत्वमा पुग्छु भन्ने आकाङ्क्षा राख्छु र म जतिकै हिम्मत अरू अग्रजहरूले पनि गर्नुभएको छ, नगरे होइन।
ती प्रभावशाली नेताहरूको कुरा हामीले गरिरहेको थियौँ यहाँ।
उहाँहरूले अलि बढी गर्नु पर्यो। त्यसको अर्थ अब पक्कै नै
हजुर, यहाँहरूले समर्थन गर्ने कि नगर्ने भन्ने मूल प्रश्न छ कि त्यहाँ। यहाँले गर्नुहुन्छ भन्ने विश्वास उहाँलाई भयो भने चाहिँ उहाँहरूले हिम्मत गर्नुहुन्छ होला।
त्यसमा नि यस्तो समर्थन गर्ने भन्दा नि हामीले पनि समर्थन गरेर उहाँ टिक्नुहुन्छ है टिक्नुहुन्न भन्ने हामीलाई पनि प्रश्न चिन्ह खडा छ। समर्थन गरौँला अनि उहाँहरू टिक्नु भएन भने के गर्नुहुन्छ?
यहाँलाई विश्वासै छैन, यहाँलाई विश्वासै रहेनछ उहाँहरूसँग।
उहाँहरू टिक्नु भएन भने त्यस पछाडि के गर्नुहुन्छ?
हजुर
यो कुराको मैले भने यो कुराको बिचमा खाडल छ, यसलाई स्वीकार्नुपर्छ।
हजुर,
हामीले त्यस्तो एकदम के अरे हामी युवा हो, हामीलाई नै केन्द्रीय सभापति चाहियो, हामीलाई नै उपसभापति महामन्त्री चाहियो, तपाईँहरू बिदा हुनुहोस् भन्न सक्ने अवस्थामा हामी छैनौँ। मैले
यहाँलाई एउटा प्रश्न सोध्न मन लाग्यो मलाई, यो सिद्धान्तै नमिल्ने नेतालाई भोट हाल्नु पर्दा कस्तो लाग्दो रहेछ?
त्यो त मनभित्र पीडा बोकेर अब हजारौँ वेदनाहरूलाई लुकाएर मन नमानी नमानी पनि बाहिर बोल्नुपर्ने।
त्यो केन्द्र तहले गल्ती गर्यो जस्तो लाग्छ है लाग्दैन?
हिजो मात्र होइन, आज र युगौँ युगसम्म लाग्छ।
पीडा हुन्छ है,
त्यो सम्झिँदाखेरि नेपाली काङ्ग्रेसको राजनीतिमा यात्रामा लाग्दै गर्दा
भोट हात काम्दो रहेछ होला है त्यो भोट दिँदै गर्दाखेरि।
अब भोट दिँदै गर्दा म स्वयं आफै चाहिँ मतदान गर्ने थलोमा परिनँ,
हजुर, त्यही त। अब यहाँले त बुझ्नु त हुन्छ नि,
तर जति जति साथीहरूको पीडा छ, जसले जीवनभर नेपाली कङ्ग्रेस र काङ्ग्रेसको चुनाव चिन्ह रुखलाई आफ्नो सर्वोपरि ठान्छ, उहाँहरू हजारौँको सङ्ख्यामा, मैले यो यति उति भनिनँ, काङ्ग्रेसका अधिकांश साथीहरू त्यो कुरालाई स्वीकार गर्नुहुन्न। हिजो बाध्यतावश गर्नुभयो त्यो कुरालाई।
अब त्यो परिस्थिति सिर्जना भयो भने अब पनि
मलाई जिल्ला जिल्लाका मेरो चितवन जिल्लाका अधिकांश साथीहरू यो कुरालाई चाहिँ तपाईँले गम्भीरताका साथ लिनुहोस्, हामी यो कुरा स्वीकार्दैनौँ। नेपाली काङ्ग्रेसले रुख चिन्ह, काङ्ग्रेसको कार्यकर्ताले रुखमा बाहेक अन्त भोट हाल्दैन। काङ्ग्रेसले चार तारा चिन्छ, काङ्ग्रेसले रुख चिन्छ, काङ्ग्रेसले बीपी कोइराला चिन्छ, त्यो बाहेक अन्य कुरा स्वीकार गर्दैन। यो कुरा राम्रोसँग केन्द्रीय नेतृत्वलाई भनिदिनुहोस् भन्नुभएको छ, मैले भनेको छु। आज पनि तपाईँको टेलिभिजन मार्फत म भन्न चाहन्छु, यो कुरा चाहिँ गम्भीर कुरा छ। तपाईँले जुन कुरा उठाउनुभयो, बीपी कोइरालाले जे कुरा भन्नुभएको थियो, बीपीलाई आदर्श मान्ने हामी काङ्ग्रेसका कार्यकर्ताहरूले हँसिया हतौडामा भोट हाल्ने, हलोमा भोट हाल्ने, सूर्यमा भोट हाल्ने कुरा चाहिँ बाध्यतावश हिजो स्वीकार गरियो होला, अब स्वीकार गर्दैन।
गठबन्धनको सरकार बनेको छ, फेरि पनि त्यो परिस्थिति नआउला भन्न सकिन्न, किनकि चुनाव छिट्टै आउँदैछ।
अनि गठबन्धनको सरकार बन्दैमा चुनावमै गठबन्धन गर्नुपर्ने, सबै कुरा गठबन्धन गर्नुपर्ने, त्यसमा चितवनै गर्नुपर्ने, सधैँ के बाध्यता छ? के ऋण खाइदिएर हामीले?
चितवन मात्रै कुरा नगरौँ न, यहाँको जस्तै पीडा अर्कोलाई पनि हुन्छ नि, अर्को जिल्लामा पनि।
अनि मैले भने पटक पटक हामीलाई मात्रै दिनुपर्ने के कारण छ त? हामीले काङ्ग्रेस राजनीतिक यात्रामा नेपाली कङ्ग्रेस चितवनले, चितवन काङ्ग्रेसले सदैव नेपाली कङ्ग्रेसको राजनीतिक इतिहासमा सदैव योगदानै गरेको छ। 15 सालदेखि आउँदा गर्दा 2074 सालको निर्वाचनसम्म यो गर भन्दा हामीले त्यही गरेका छौँ। आन्दोलनमा मान्छे निकाल भन्दा निकालेका छौँ।
त्यो कार्यकर्ताले हिजो चाहिँ किन प्रश्न नउठाएको केन्द्रलाई?
हामी जेल जाऊ, जेल जाऊ भन्दा जेल गएका छौँ, जेल भर भन्दा भरेका छौँ। हिजो उठाएका थिए आम मान्छेहरूले। तपाईँलाई म दावाको साथ भन्छु, स्थानीय निकायको निर्वाचनमा काङ्ग्रेसको चुनाव चिन्ह रुख त्यहाँ कायम थियो। 10,000 भन्दा बढी मत काङ्ग्रेसको चुनाव चिन्ह रुखमा आएको छ। एकचोटि सम्झौँ त्यो कुरो, किनकि काङ्ग्रेसको कार्यकर्ताले रुख बाहेक अन्त भोट हाल्दैन रहेछ। चुनाव चिन्ह थियो रुख त्यहाँ, त्यो मत भ्यालिड भएन, गनिएन, त 10,000 भन्दा बढी मत रुखमै भोट हाले काङ्ग्रेसको कार्यकर्ताले। सानो मत हो त्यो।
त्यो कुरो त अस्वीकार गरेको कुरा हो नि त। विकल्प थिएन, चुनाव चिन्है नभएर हाम्रो पार्टीको नेतृत्वले हाम्रो उम्मेदवारै फिर्ता लिइसके पछाडि हामीसँग बाध्यता र व्यवस्था थियो, हामी भोट हाल्नुपर्ने परिस्थिति थियो। तर त्यसलाई पनि चिर्दै 10,000 भन्दा बढी मान्छेले त रुखमै भोट हालेको छ। यो कुरालाई केन्द्रीय नेतृत्वले बुझ्ने कि नबुझ्ने? काङ्ग्रेसका मान्छेहरू रुखबाहेक अन्त भोट हाल्न तयार रहेनछ भन्नेको सन्देश त हिजो पनि दिएको छ।
अब गठबन्धन गरेर चुनावमा जाने काम नगर भन्न खोज्न आयो यहाँले नेपाली कङ्ग्रेसलाई,
हामी चाहिँ तयार छैनौँ।
एकल रूपमा जानुपर्छ।
नेपाली काङ्ग्रेस चितवन आफैमा सक्षम छ। हामीले नेतृत्वलाई विश्वास पनि दिलाउँछौँ। हामी चितवनको तिनवटै निर्वाचन क्षेत्र जोसुकै आओस् हामी जित्छौँ, त्यति आत्मबल हामीमा छ, त्यति विश्वास हामीलाई छ। हाम्रो कार्यकर्तामाथि, हाम्रो पार्टीका साथीहरूमाथि हामीलाई भरोसा छ। पार्टीको नेतृत्वहरूले
के गर्नु, शीर्ष नेताहरू लपक्क मिलिदिनुहुन्छ ल भोट यता हालिदिनुहोस् भन्नुहुन्छ, अनि यहाँहरू फेरि पनि पीडामा छातीमा हात राखेर भए पनि अब के गर्ने, नेतृत्वले गरिहाल्यो, नेतृत्वले सम्झौता गरिहाल्यो, अब
होइन, त्यो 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 परिस्थितिको हामी कल्पना पनि गर्दैनौँ, अहिले कल्पनै गर्न सक्दैनौँ। चितवनको काङ्ग्रेसले फेरि हस्यातरणमा भोट हाल्ने कुरा, हलमा भोट हाल्ने कुरा, सूर्यमा भोट हाल्ने कुराको परिकल्पना गर्दैन, म दावाका साथ भन्छु। त्योबाट अहिले भन्दै गर्दा जबरजस्त थुपार्ने काम भयो भने त्यसको जिम्मेवार त जसले थुपार्छ उसले लिने हो,
ठिक छ, अब त्यो परिस्थिति चाहिँ आउँदैन, स्वीकार गर्दैन कार्यकर्ता तहबाट र जिल्ला तहबाट।
स्वीकार गरिँदैन, त्यो अवस्थै छैन।
सरकार बनेको छ, कस्तो महसुस भइरहेछ यहाँलाई? जिल्ला सभापतिज्यूहरू के सोच्नुहुन्छ कि हाम्रो अब नेतृत्वमा सरकार आउने भन्ने त थिएन, तर यो परिस्थितिमा चिट्ठा परे जस्तो भयो भनेर एकाले खुसी लागेको छ कि होइन अहिले जानुहुन्न थियो, हाम्रो आगामी निर्वाचनलाई असर पनि गर्न सक्छ। के लाग्छ यहाँहरू तल्लो तहमा भन्दा नि जिल्ला स्तरमा आम नागरिक कार्यकर्ता माझमा बसेर राजनीति गर्नुहुन्छ, उहाँहरूको मानसिकता चाहिँ के देख्नुभयो यहाँले?
पहिलो कुरा त नेपाली काङ्ग्रेस सत्ता खोजेर हिँड्ने होइन। हामीलाई जुन तहको म्यान्डेट थियो जनताको, हामीलाई 5 वर्ष विपक्षमै बसेर काम गर, जनताको सेवा गर, आफ्नो भूमिका निर्वाह गर भनेर हामीलाई जनताको म्यान्डेट त्यो थियो। तर काङ्ग्रेस सत्ता खोज्यो होइन, सत्ताले काङ्ग्रेस खोज्यो। परिस्थितिवश हाम्रो पार्टीका श्रद्धेय सभापति प्रधानमन्त्री बन्नुभयो। निराशै निराशाको बिचमा आम मान्छेहरू यतिसम्म पनि ज्यादाती गर्न सक्दो रहेछन् कम्युनिस्टहरूलाई सत्ता दियो भने यस्तो हुँदो रहेछ भनेर 3.5 वर्षमा कम्युनिस्टलाई मतदान गर्ने मान्छेहरू छर्लङ्ग भएको अवस्था छ। यो अवस्थाको बिचमा एउटा चुनौतीको बिचमा हाम्रो पार्टीका सभापति अहिले प्रधानमन्त्री बन्नुभएको छ। यो
त्यो निराशालाई आशामा बदल्ने क्षमता छ उहाँसँग?
त्यो नबदली सुखै छैन उहाँलाई। उहाँले कुनै पनि किन्तु इन्तु परन्तु केही उहाँलाई छुटै छैन, किनकि जुन भरोसा र विश्वास नेपाली जनताले अहिले कङ्ग्रेसमाथि गरेको छ,
एक महिना बित्दासम्म क्याबिनेट विस्तार गर्न सक्नु भएको छैन,
त्यो कुरा हामीलाई पनि गढाएको छ।
यहाँहरूलाई पनि लाग्छ होला।
त्यो कुरा अब यो गठबन्धन भइसके पछाडि व्यावहारिक समस्याहरू रहला। अब क्याबिनेट यथाशीघ्र विस्तार गरेर आम जनताको बिचमा अहिले सबैभन्दा ठुलो कुरा त कोभिड सङ्क्रमणमा हामी छौँ। खोपको अभावमा जनता त्रसित छ। कोरोना सङ्क्रमण कति पनि घटाएको छैन, अझै पछिल्लो चरण बढेको अवस्था छ। चितवन लगायत देशभरि नै सङ्क्रमितको सङ्ख्या र मृत्युदर बढ्ने अवस्था छ। यो बिचमा ठुलो जिम्मेवारी काङ्ग्रेसको काँधमा छ। त्यसैले आम जनतालाई हामी हाम्रो पार्टीको नेतृत्वमा बनेको सरकारले, हाम्रो सभापतिको नेतृत्वमा बनेको सरकारले कुनै पनि हालतमा यथाशक्य छिटो खोपको प्रबन्ध गरेर जनतालाई जोगाउनु छ, पहिलो कुरा। दोस्रो कुरा, आम मान्छेहरूमा जुन निराशा छ, लोकतान्त्रिक गणतन्त्र आए पछाडि जुन परिवर्तनको आशा गरेका थिए, यो व्यवस्थामाथि नै प्रश्नचिन्ह खडा गर्ने ढङ्गबाट कम्युनिस्टहरूले काम गरे। केपी ओलीको सरकारले जुन सर्वसत्तावाद ढङ्गबाट आफ्नै बहुमतको सरकार, लगभग 2/3 नजिकको बहुमतको सरकार छ, तर उसका खेलहरू सत्ता जोगाउने नाममा सांसद अपहरणदेखि भ्रष्टाचारै भ्रष्टाचार, काण्डै काण्डको सरकारहरू पनि त्यसलाई चिरेर कुनै पनि भ्रष्टाचारीलाई छुट दिने छैन। यो पार्टीलाई, यो अहिले हाम्रो काङ्ग्रेसको नेतृत्वमा बनेको सरकारले फेरि काहीँ कतै त्यो गन्ध आयो भने यो व्यवस्थामाथि नै प्रश्नचिन्ह खडा हुने भएको कारणले यो व्यवस्था जोगाउने दायित्व पनि हाम्रै पार्टीका श्रद्धेय सभापति सुशील कोइरालाको नेतृत्वमा बनेको संविधान अनुसार लोकतान्त्रिक गणतन्त्र मुलुकमा प्राप्त भएको कारणले यो व्यवस्थालाई जोगाउने, यो संविधानलाई जोगाउने दायित्व पनि काङ्ग्रेसको काँधमा छ। त्यसैले यो बिग्रने छुट हाम्रो सभापतिलाई छैन। हाम्रो नेतृत्वमा बनेको सभापतिको नेतृत्वमा बनेको सरकारलाई यो ऊ भनेर भोलि दायाँ बायाँ गर्ने छुट उहाँलाई छैन, गर्नुहुन्न। त्यसकै लागि हामी जिल्ला सभापतिहरूले प्रष्ट रूपमा उहाँलाई सुझाव पनि दिएका छौँ। हामी उहाँको मेरुदण्ड हौँ। हामी यो सरकारलाई सहयोग गर्न पूर्ण रूपमा तयार छौँ। पार्टीका जिल्ला सभापतिहरू रचनात्मक काम गर्नुहोस्। रचनात्मक केही थालनी पनि भएको छ, चाहे कुलमान घिसिङको प्रकरणदेखि खोप प्रकरणसम्म अहिले धेरै ढङ्गबाट खोपहरू आइराखेका छन्। भदौसम्ममा मलाई लाग्छ 1 करोडको हाराहारीमा खोपहरू आउँछ भनेर स्वास्थ्य राज्य मन्त्रीज्यूले भनि पनि राख्नु भएको छ। यो अवस्था सिर्जना गरेर आम जनतालाई विश्वास दिलाउनु छ। यो व्यवस्था उत्तम व्यवस्था हो। यो व्यवस्थामा का गलत मान्छेहरूले गर्दा व्यवस्थामाथि प्रश्न चिन्ह खडा गर्न पाइँदैन भनेर प्रमाणित गर्नुपर्ने अहिलेको सरकारलाई त्यो दायित्व छ। हाम्रो प्रधानमन्त्रीको जिम्मेवारी, हाम्रो पार्टीको सभापतिलाई त्यो जिम्मेवारी छ। उहाँलाई त्यो पुरा नगर्ने छुट उहाँलाई छैन।
विश्वास चाहिँ कतिको लिने हामीले भन्ने कुरा हो। उहाँ टेस्टेड प्रधानमन्त्री हो भन्छन् क्या, चारचोटि भइसक्यो, पाँचौँ पटकमा पनि उहाँ चाहिँ सक्षम हुनुहोला भन्ने चाहिँ आशंका नै छ भन्छन्।
होइन, कहिलेकाहीँ होइन,
र यो क्याबिनेट विस्तार नहुँदै गर्दाखेरि र उहाँले यो बिचमा
क्याबिनेट विस्तार पनि अब आज पार्टीको मिटिङ छ, मिटिङ पछाडि गर्ने भन्ने नै छ, एक दुई दिनभित्र क्याबिनेट ठिक छ।
समस्या त उहाँलाई होला, गठबन्धनमा हुनुहुन्छ, तर त्यसलाई मिलाउँदै जाने क्षमता चाहिँ छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
होइन, त्यसलाई छ नेतृत्वले राख्ने हो, नेतृत्वले त्यो क्षमता राख्नु पर्यो। र मैले भने नि उहाँ पाँचौँ पटक प्रधानमन्त्री हुँदै गर्दा उहाँको नाममा के जोड्ने भन्ने कुरा उहाँ आफैले छान्ने। हामी बीपी कोइरालालाई जुन उपाधि दिन्छौँ, गणेशमान सिंहलाई जुन उपाधि दिन्छौँ, एक एकवटा उपाधि लिएर जानुभयो नि त उहाँहरू आफ्नो जीवनमा।
हजुर,
सुशील कोइरालाले एउटा संविधानको पिता भनेर अन्तिममा उपाधि त लिएर जानुभएको छ नि। हाम्रो पार्टीको सभापतिलाई पनि शेरबहादुर देउवाको अगाडि के जोड्ने उपाधि भन्ने अहिले अवसर हो, चुनौती छ स्वाभाविक रूपमा। त्यो चुनौतीलाई सामना गरेर यो संविधानलाई जोगाउने दायित्व उहाँलाई छ र आफ्नो जीवनको अन्त्यमा अगाडि उपाधि जोड्ने अहिले के भने अवसर उहाँलाई प्राप्त भएको छ, उहाँले पुरा गर्नुपर्छ।
उहाँलाई सुरुमै उहाँले राज्यमन्त्री नियुक्त गर्दाखेरि नै उमेश श्रेष्ठज्यूलाई नियुक्ति गर्दै विवाद, आफ्नै पार्टीबाट विवाद भयो।
त्यसलाई यसो भनौँ, अब उमेश श्रेष्ठ स्वाभाविक रूपमा त्यसलाई रचनात्मक ढङ्गबाट पनि हेरौँ। उमेश श्रेष्ठ पहिलोपटक अहिले संसद सदस्य होइन, उहाँ संविधान सभाकोमा पनि सुशील कोइरालाकै पालामा संविधान सभाको सदस्य भइसक्नु भएको मान्छे। उहाँलाई राज्यमन्त्री गर्दै गर्दा सकारात्मक ढङ्गबाट हेरौँ न एकचोटि उमेश श्रेष्ठ अहिले जुन ढङ्गले आफ्नो ठिक छ, उहाँले कतिपय उहाँको परिचयको अभाव होला, एउटा शिक्षा क्षेत्रमा मात्रै लागेको मान्छे भन्ने हिसाबको परिचय भयो होला, तर एउटा कुरो सत्यता के हो भने उमेश श्रेष्ठ जुन ढङ्गले अहिले कामको सुरुवात गर्नुभएको छ, मैले हिजो मात्रै उहाँलाई भेटेको थिएँ, उहाँमा जुन एउटा उत्साह र उमङ्ग देखिन्छ उहाँमा, म कुनै पनि हालतमा कुनै नेपालीले खोप लगाएर मर्नु के अरे पर्यो भन्ने कुरो दिन आउँदैन।
यहाँकै पार्टीका नेताहरूले त्यो भनेनन्,
त्यसका लागि मैले जे कुर्बानी गर्न पनि गरे पनि गर्छु। फेरि उहाँलाई के हो भने कुनै लोभ लालच पनि रहेन, अब कुनै काहीँ कतै दायाँ बायाँ गर्नु पर्ला भन्ने मानसिकताको मान्छे पनि भएन। त्यो कारण त्यसलाई रचनात्मक तरिकाले हेरौँ न। उमेश श्रेष्ठले परिआयो भने राज्यले नसकेको काम ऊ आफै व्यक्तिगत रूपमा पनि गर्न तयार रहन्छ
होइन, अरूले भन्छन् कि शेरबहादुरज्यूलाई पहिलो गाँसमै ढुङ्गा लाग्यो उमेश श्रेष्ठको कारणले भन्छन्, त्यही भएर सोधेको मैले यहाँलाई।
होइन। त्यसलाई सँगसँगै अन्य मन्त्रीहरू गठन नहुँदा उहाँलाई मात्रै लगाएको कारणले किन उहाँलाई मात्रै लगियो भनेर प्रश्न चिन्ह उठ्यो होलान्। तर उहाँको व्यवहारले, उहाँको कार्यशैलीले अब प्रमाणित गर्दैछ।
हजुर
उहाँ जुन ढङ्गले स्पिडले लाग्नु भएको छ, राम्रो कामको थालनी गर्नुभएको छ, गर्नुहुन्छ। र उहाँले आफूलाई उमेश श्रेष्ठ राज्यमन्त्री मात्र होइन फुले मन्त्री बनाए नि हुने रहेछ भनेर त उहाँको भोलि भूमिकाले देखाउने कुरा हो नि त, त्यो भूमिकाले देखाउला।
हजुर, अब अन्तिममा छौँ हामी। नेपाली कङ्ग्रेसले आफ्नो सिद्धान्त बिस्तारै छाडेर नेतृत्व चाहिँ व्यक्तिवादी हुँदै गएको हो। बीपी कोइरालाले जे सपना देख्नु भएको थियो बीपीको सिद्धान्तमा हिँडेको छ नेपाली कङ्ग्रेस भन्छ, तर आजकल चाहिँ नि अब नेतृत्व कसले गर्ने भन्नेतिर मात्रै कि सिद्धान्त एजेन्डा एकातिर ठ्याक्कै थाँती राखेर नेपाली कङ्ग्रेस चाहिँ आफू नै नेतृत्व गर्न पाए हुन्थ्यो भनेर।
तपाईँले भने जस्तै अब यो एकदम हाम्रो पार्टीमा एकदम शुद्धता छ, एकदमै दायाँ बायाँ चले छैन, बीपी कोइरालाले जे भन्नुहुन्थ्यो त्यही आदर्शमा चलेको छ भनेर मैले त्यो कुरा तपाईँलाई भनिराखेँ भने म आफैलाई भोलि तपाईँले पनि पत्याउनुहुन्न, अरूले पनि पत्याउँदैन।
हजुर,
त्यसैले त्रुटि भएका छन्, तर अवसर काङ्ग्रेसको काँधमा छ, सचिनुपर्छ।
यहाँका नेताहरूलाई सच्याउने काम यहाँको हो।
त्यसका लागि हामी पनि जिम्मेवार छौँ भने हामी पनि सचिनुपर्छ। र आम मान्छेहरू आज देशभरिका मान्छेहरूले काङ्ग्रेसलाई विश्वास गरेका छन्, आम जनताले काङ्ग्रेसलाई विश्वास गरेका छ। अनि त्यो जिम्मेवारीबाट भाग्ने, एउटा सिद्धान्तबाट के अरे सिद्धान्तच्युत हुने दायित्व जिम्मेवारी काङ्ग्रेसले पुरा भोलि त्यो जिम्मेवारीबाट पन्छ्यो भने आम मान्छेको विश्वास र भरोसालाई अनुसार टिक्न सकेन भने काङ्ग्रेस पार्टी टिक्छ? टिक्दैन। त्यसैले हाम्रो बिचमा केही समस्याहरू छन् भने मनबाट पखालेर फालौँ, मनबाट झिकौँ। मलाई लाग्छ आम जनताले हामीमाथि भरोसा गर्दै गर्दा हामी पनि भरोसा गर्न लायकको पार्टी बन्नु पर्यो, बनाउनु पर्यो। त्यसका लागि हामी सबैले हाम्रा कमी कमजोरी छन् भने आत्मसमीक्षा गरौँ, मनबाट हटाउँ हाम्रा त्रुटि कमी कमजोरीलाई, आगामी दिनमा प्रतिबद्धता जाहेर गरौँ। हिजोका केही कमी कमजोरी भएका छन् भने तर मेन स्ट्रिमको राजनीतिमा काङ्ग्रेसले कहिले आफूलाई कमजोर बनाएन, कहिले जनतालाई धोका दिने काम काङ्ग्रेसले गरेको छैन र केही कमी कमजोरी भएका छन् छैनन् म भन्दिनँ, दुधले नुहाएको छ काङ्ग्रेस एकदम चोखो छ भन्दिनँ, तर ती त्रुटिहरू हटाउन सक्ने आँट र साहस हामीसँग छ, हामी यो विश्वास दिलाउँछौँ।
हस्, ग्लोबल टेलिभिजनको ग्लोबल टकमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यो महत्त्वपूर्ण समय यतिखेर तपाईँले जुन उपलब्ध गराउनु भयो, समसामयिक सन्दर्भमा नेपाली काङ्ग्रेस आसन्न अधिवेशनको सन्दर्भमा जुन विचार राख्ने अवसर दिनुभयो, म नेपाली काङ्ग्रेसको चितवनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट ग्लोबल टेलिभिजन र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much. दर्शक, ग्लोबल टकमा आज हामीले कुरा गऱ्यौँ चितवन जिल्ला सभापति नेपाली कङ्ग्रेसका जीतनारायण श्रेष्ठज्यूसँग। नेपाली कङ्ग्रेसको राज्यको लागि भूमिका र यो जुन वर्तमान अवस्थामा नेपाली कङ्ग्रेस आफ्नो वैधानिकता कसरी जोगाउनेतर्फ लागिरहेको छ भन्ने सन्दर्भ र काठमाडौँमा जुन जिल्ला सभापतिहरूको उहाँले बैठक पनि बस्नु भएको थियो र त्यो बैठकको निष्कर्ष के रह्यो र अब कसरी नेपाली कङ्ग्रेस अघि बढ्छ र वैधानिकता कसरी जोगाउँछ र यहाँहरूको दबाब के हुन सक्छ भन्ने सन्दर्भमा रहेर आज हामीले थोरै बुझ्ने प्रयत्न गऱ्यौँ। अन्य कुनै विषयका साथमा आउनेछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।